आज भतेरमा हिँडेको मान्छे त भोकै हिँड्ने हो नि। मैले त हिसाबैदेखि खाएको छैन अब।
दुई थाल खानु भयो नि त आज।
आज भोजमा चाहिँ बिल्कुल दुई थाल जति हामीहरू जान्छ होला भन्ने कुरो पनि छ।
फेरि फास्टिङ बसेर जानु मिलेन भोजमा है।
हेलो सुन्नुहोस् त, जय मसीह। लु है सबैजनालाई जय मसीह छ, स्वागत छ आजको भ्लगमा। हेर्नुहोस् त विवाहमा सजिएर यता ट्विन्सहरू यो कहाँबाट हजुर? ए ल के खाँदै हो दिदीहरूले? हामीलाई नबोलाइकन सटा हो र? त्यस्तो किन त अनि? बिचरा आज बिहेमा सरिक हुन नपाउने रे यो केटी त। अनि यहाँ यान्जीको जान्छ यस्तो त्यही भएर साडी लगाइदियोस्। क्यामेराको स्ट्यान्डधरि आएर पो धुमचक्र छ त यहाँ त। म त अघि यिनीहरूले बेल बजाए बाहिर ढोकामा होइन, बुढाबुढी आइछन्, खोल्ने बित्तिकै यस्तो देखेँ क्या मैले त, को रिपोर्टरहरू आएछन् ओहो भनेर। त्यही पनि डर त थिएन, श्रीमतीसँग आएको हो नि त म त।
मेरो बुढा आज यति ह्यान्डसम देखिनु भएको कि म सोच्न पनि सक्दिनँ कि जिन्दगीमा मैले यस्तो मान्छे देखाएको थिइनँ।
अनि विश्वकै सुन्दर भने है त।
यति ज्यादा खुसी म जहिले पनि मेरो बुढीलाई उत्साह हौसलाको लागि हो कि मनोबल नगिरोस् भनेर हो कि।
संसारकै ह्यान्डसम।
संसारकै सबैभन्दा ह्यान्डसम मान्छे मै हो भनेर भन्छु होला बुढीलाई चाहिँ।
तर मेरो लागि चाहिँ संसारकै ह्यान्डसम,
यो कुरो कसैलाई नभन्नु नि फेरि।
मेरो लागि चाहिँ संसारकै ह्यान्डसम, संसारकै हिरो मेरै बुढो हो।
यो चाहिँ लास्टमा गुई गिरो भन्नु। यसले बेसरी पथारी के हो मेकअप है जोइ साहब हेर्नु त, सरासर हामीले भिडियोमा देखेछौँ होला मेकअप।
त्यस्तो केही लेखा होइन अहिले।
बिना मेकअप चाहिँ नि 37 किलो, मेकअपसित 38 किलो त होइन। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। अनि आज चाहिँ सिधै बर्दुबईबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। अनि तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। अनि यो चाहिँ हाम्रो रुम हो है, अनि सविताहरूको चाहिँ उता हो, उनीहरू यहाँ आएका छन्। हामी कफी अब रेडी हुन लागेको है त। अनि यस्तो चप्ली पनि दिँदा छन्। आज विवाह चाहिँ चर्चमा नै हुँदैछ, तर भोज भतेर चाहिँ यता यसको ठ्याक्कै यता पछाडिपट्टि चाहिँ अस्टोरिया होटेल भन्ने छ हो। यो बाटोबाट सर्ट दाहिने हो, त्यहाँ अगाडिबाट त्यहाँ गरिसके पछाडि चाहिँ विवाहको भोज खान्ते पिन्ते चाहिँ आज त्यहाँ एरेन्ज गरिएको छ, बेहुला बेहुली पक्षबाट भनौँ। टक्क लाएर यस्तो फुलहरू पनि यहाँनिर हामी देख्न सक्छौँ, आर्टिफिसियल। तर ए यहाँ त अझै क्यामेराको स्ट्यान्डधरि आएर पो धुमचक्र छ त यहाँ त। म त अघि यिनीहरूले बेल बजाए बाहिर ढोकामा होइन, बुढाबुढी आइछन्, खोल्ने बित्तिकै यस्तो देखेँ क्या मैले त, को रिपोर्टरहरू आएछन् ओहो भनेर। त्यही पनि डर त थिएन, श्रीमतीसँग आएको हो नि त म त।
बात तो सही है।
अनि यहाँ यो अफिस गर्लले यहाँनिर आज हामीलाई कफी खुवाउने हो। विकेशजी खै त
उयो दुध लिन फ्रिजमा बिर्सेको नि त।
कहाँ? ए उनीहरूले त फ्रिजमा भिडियो बनाउने हुने धुमचक्र छ त यहाँ म्याडमहरूको त। विकेशजीलाई बोकाएर ल्याएपछि के हो यसले?
मैले बोकिदिएँ
त्यो मोबाइलमा कान थियो त, खै कान खै यो मोबाइलको कान थियो त यहाँ। ऊ छुट्टा आएको रहेछ नि त।
भाउजू खै ए
यहाँ हाम्रो जोइ साहब चाहिँ विकेशजी चाहिँ रेडी भइसक्नु भएछ, म चाहिँ हुन बाँकी छ। मलाई त 37.5 सेकेन्ड जस्तो लाग्छ होला रेडी हुनलाई, त्यतिमा I'll be ready, I can be ready भनेर।
दाइ लाउँछ
यसले बेसरी पथारी के हो मेकअप है जोइ साहब हेर्नु त, सरासर हामीले भिडियोमा देखेछौँ होला मेकअप।
त्यस्तो केही लेखा होइन अहिले।
बिना मेकअप चाहिँ नि 37 किलो, मेकअपसित 38 किलो त होइन।
ओ
अब हेर्नुहोस् त हाम्रो टिभी त भयङ्कर ठुलो टिभी हो, 55 इन्चीको भन्दा त मिल्दैन होला। ल टक्क रेडी भइसकेको अवस्था। अब चाहिँ हामी निस्किन्छौँ। नन्द भाउजू चाहिँ उता कोठामा छन्, यो चाहिँ विकेशजीहरूको कोठा हो। अनि टक्क लाएर अब चाहिँ रेडी भइयो। अब लगभग बेहुलाकै साथी म जस्तै भएर हामी रेडी भएको छौँ होला। यहाँ सबिताले कफी बनाएर हामीलाई यहाँनिर श्रीमानज्यू र दाइज्यूलाई यहाँनिर चाहिँ दिएर त्यसले धुमचक्र गरी अब तिनीहरूलाई हामी अब ढोका ढकढकाउनु जान्छौँ होला उता। यिनीहरूलाई त्यति छोडिदियो भने त 10 बजीसम्म त यहीँ लाउन नि के बेर यिनीहरूले। लु हामी चाहिँ आज ब्ल्याक ब्ल्याक जैँ साहबको कोट यहाँनिर छ, म्यान इन ब्ल्याक छौँ आज चाहिँ हामी टक्क लाएर। अनि यसरी चाहिँ अब जाँदैछौँ है त। अब एकछिनमा हामी निस्किन्छौँ। ल 601 चाहिँ हाम्रो विकेशजी ज्वाइँ बहिनी ज्वाइँको रुम नम्बर हो। हाम्रो चाहिँ यता केटीहरू खै के गरे हो, हामी यसरी दुईजना यहाँ रेडी भएर हिँडी पनि सकेका छौँ, तर यिनीहरू खै खोल्नु खोल्नु खुल्लै होला ढोका बन्द छ। ए 4:30 चोटि जति चाहिँ। ए अझै रेडी नभएको? ए लौ न हो, समय त गयो त गाइज।
ए खतरा। बेल खै
म बेहुला त मै जस्तो देखिरहेको छु आज। के को बेल्ट छैन, बेल्ट त
छैन बेल मनु
हजुर
अनि कपाल कर्लिन बनाउनु म अब।
नभना, समय छैन अनि कहाँबाट कर्ली, 8 बजिसक्यो यहाँ। ल हाम्रो विकेशजी आउँदै हुनुहुन्छ। यता दुईटा पछाडि चाहिँ यहाँनिर दुईजना केटीहरू छन्, उस्तै उस्तै लाएर हत्या गरे यिनीहरूले। हामी चर्च हिँडिराखेको अवस्था छ। अनि अब चर्चको गाडी आइपुग्नै लाग्छ अरे, 2 मिनटमा आइपुग्छ भनेर दिदीले हामीलाई जानकारी गर्नुभयो। हाम्रो चर्चको गाडी चाहिँ बर्दुबईवाला चाहिँ यो ठाउँमा आइपुग्छ। जय मसीह दुवैजनालाई। तपाईँहरू दुईजना मात्रै हो यहाँबाट?
छड्के जय मसीह।
ए उता अगाडि नै हुनुहुँदो रहेछ, आउँदै हुनुहुँदो रहेछ यहाँबाट चाहिँ उहाँहरू चाहिँ। बर्दुबईको गाडी चाहिँ आइसक्यो। ल जाउँ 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 जाउँ, गाडी आयो त। ल दिवस यो लिएर हिँड्यो। टक्क यहाँनिर गाडी आइसकेको छ। हामी अब लाग्यौँ चर्चतिर है त। यसरी चाहिँ हामी जय दिदी, हामी पनि आज तपाईँहरूको टोलीमा आयौँ है।
Come here.
ओहो लु यहाँनिर चाहिँ यस्तो खालको चाहिँ नि हामी सिटमा बस्यौँ होला। ल यहाँ दिवसजी पनि दुई, एउटा कपाल यता एउटा कपाल यता। ल बुढीले मलाई आज बिहेमा जाने मान्छे ह्यान्डसम देखिनु पर्यो भनेर सन स्क्रिम न लगाइदिने अरे। स्क्रिम हो कि के हो यो, हेर्नुहोस् त। दिप्छन् यहाँ खिच त,
हामी नआउने माया। ओहो
हेर्नुहोस् त। हेर है तिमी फेरि अरूले आँखा लाउला नि मलाई। यसरी लगाइदियोस् ल,
हुनेहरूले यसरी लगाइदिने हो। हेर्नु त यहाँ जोडी हुनेहरूले।
कालो टिका पनि लगाइदेऊ, नजर नलागोस् आफ्ना।
अब यहाँ हेर्नु त यहाँ आमा मनाउनु मनाउनु।
के हुन्न कि के पनि हुँदैन।
भएन होला अलि तर
ह्यान्डसम देखिनु भएन त?
ओहो अनमोल केसी फ्लप।
चम्की क्या मस्त त्यस्तो चाहिँ छ। बेहुला त अनि यतै पनि रहेछ त एउटा बेहुला त।
जोडी हुनेहरू यसरी लगाउनुहुन्छ कि नआउनेहरूको पीडा हेर्नु ल। मलाई
रुनु लागिसक्यो।
रु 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 रुइहाल भाइ, आँसु नआइकन रोइन्छ।
उता दिउसन दाइ पनि
साथीको त छ तर यहाँ छैन भन्ने कुरा मात्रै भयो।
अब यतै ल्याउनु पर्यो दाइ। अब
नहुनेको पीडा यस्तो हुन्छ।
लु अर्को हाम्रो ब्रदर पनि आउनुभयो। जय मसीह, स्वागत छ तपाईँलाई। विवाहितहरूको चाहिँ यस्तो हुन्छ। रुबेनजी चाहिँ यहाँनिर चट्ट प्रकारले नेपाली शैलीमा आउनु भएको छ। यता पनि नेपाली शैलीमा हुनुहुन्छ अर्को मान्छे। विदेशी शैलीमा तपाईँ अख। यहाँनिर दिप्सनजीले मोबाइललाई पल पार्नुहुन्छ होला भन्ने हाम्रो कुरो छ। लु है एलियाजी, जय मसीह। साडी लाएर यसले 2 घन्टा लाग्यो यहाँ, हेर्नुहोस् त गाइज।
मेरो बुढा आज यति ह्यान्डसम देखिनु भएको कि म सोच्न पनि सक्दिनँ कि जिन्दगीमा मैले यस्तो मान्छे देखाएको थिइनँ।
अनि विश्वकै सुन्दर भने है।
यति ज्यादा खुसी म जहिले पनि मेरो बुढीलाई उत्साह हौसलाको लागि हो कि मनोबल नगिरोस् भनेर हो कि।
संसारकै ह्यान्डसम।
संसारकै सबैभन्दा ह्यान्डसम मान्छे मै हो भनेर पनि भन्छु होला बुढीलाई चाहिँ।
तर मेरो लागि चाहिँ
कुरो कसैलाई नभन्नु नि त।
मेरो लागि त संसारकै ह्यान्डसम, संसारकै हिरो मेरै बुढो।
यो चाहिँ लास्टमा गुई गुई भन्नु।
तपाईँले पनि केही भनिदिनु पऱ्यो क्या, पछाडिको जोडीलाई पनि देखाउनु पऱ्यो त्यहाँ।
तर पछाडि केही भन्न सबिता नानी दाईको लागि केही, सबिता नानी दाईको लागि दुई शब्द जाओस्।
पछाडिको जोडी यता के गर्नु भएको छ थाहा छैन। यसलाई किन त्यसरी मौका दिएको? यसले 7:30 बन्छ नि अब।
म त भन्ने आउँदैन।
तर आउने के हो त? के बुढा त बोल्दै बोल्दैन भन्नु मात्रै आउने हो त। लु यहाँनिर हाम्रो दिदीहरू
नानीलाई उठिराख्नु पर्ने भयो कि
ल उठेर उस गर, पछाडि जानु देऊ। के को आँसु हो म्याडम? यहाँ चाहिँ यो दुबईको फ्युचर म्युजियम हो यो चाहिँ। ल त ल ल ल
कस्तो देखा छ?
खिचिरह हो के फोटो? यो फोटो खिचिरह हो क्या यो माथि? तिमी कुरो बुझ्दैनौ तिमी।
यता हेर्नु
यता हेर्नु त। ओहो आधी आधी बेहुली त यही देखिरहेछ त।
न दिवस बाबु, देख्ने
भाइले चाहिँ सपनामा चाहिँ ऊ अमेरिकातिर घुम्दैछ होला भन्ने, युद्धको बिचमा घुम्दैछ साथी भन्ने कुरो पनि छ।
मैले
हामी भलस बनाउँदैछौँ, भलस।
हप्ता न पत्ता
पनि साडी पनि बेलुका
ए यहाँ हेर्नुहोस् त मेट्रो, टक्क मेट्रो यहाँबाट यसरी हिँडिराखेको अवस्था छ। नन्द भाउजू भएपछि हल्ला गर्न अरू को चाहियो र मान्छे होइन? हेर्नुहोस् त मेट्रो सर
ठिक हुनु भनेको एकदमै टाइमलाई म्यानेज गरे।
हो नि। 8:30 बजी उठेर है
हजुर हेर नि यहाँ आफै चाहिँ 10 मिनटमा रेडी भएर आइछ, अर्को 2 घन्टा लाग्यो होला अझै ठिकै हो भन्छ।
के खाएर आउनुभयो बिहान? अहिले भोक लाग्छ, भोक लाग्यो।
एक बजीसम्म त खाना पाइन्छ।
बल्ल जाने
आज भत्तेरमा हिँडेको मान्छे त भोकै हिँड्ने हो नि। मैले त हिसाबैदेखि खाएको छैन राम्रो।
दुई थाल खानु भयो नि आज।
आज भोजमा चाहिँ बिल्कुल 2 थाल जति हाम्रो जान्छ होला भन्ने कुरो पनि छ।
फेरि फास्टिङ बसेर जानु मिलेन भोजमा है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल यता हेर त, म बुर्ज खलिफाको अगाडि तिम्रो फोटो दिन्छु। उहाँ त लैजान सक्दिनँ तिमीलाई म, त्यो लिफ्टले धान्दैन माथि जानु।
गइसक्यो आमा।
यो चाहिँ बुर्ज खलिफा, वर्ल्डको सबैभन्दा अग्लो बिल्डिङ।
अनुहार पनि यत्रो आएको।
अघि म बिचमा बसेर डिस्टर्ब भइरहेको थिएँ उनीहरूलाई।
त्यहीमा कि
चर्च पुगेर पनि सङ्गति सकिँदा यिनीहरूको गफ चलिरहन्छ होला भन्ने मेरो कुरा छ। बहिनीले यहाँनिर ज्वाइँ साहबलाई हल बाबु हल भनेर सुताइदिन्छ। हामी छौँ, राति 1 बजे सुतेछ यो साथी। अहिले यो पनि हो, यत्रो यत्रो आँखाले हेरे अब निदा हो कि हेरिरहेको छ। टक्क लाएर अब हामी 15-20 मिनटभित्रमा चर्च पुग्छौँ हामी है त। त्यस्तो छ। यताबाट आउँदा चाहिँ छिटो पुगिँदैछ। आज अजमान साथी सोनापुर गाडी पनि सायद हामीभन्दा छिटो पुग्छ होला आज। त्यस्तो हामीले सन्देश पाएको छौँ। ग्लोबल भिलेज कटिसक्यो अरे उनीहरू। त्यो हिसाबले रफ्तारमा कुद्यो भने त छिटो नै पुग्छन्। के भन्छन् यिनीहरू? हेर्नुहोस् त, अरू दुईजना छोरी मान्छेलाई सँगै छोडिदिनुपर्छ भइगयो नि त्यति भए त। काली काली मिलेर बजाओ ताली, ताली काले काले मिलेर खाम हाल्यो। हामी चाहिँ चर्चमा आइपुग्यौँ। लु अब गइहाल्नु पर्यो। लु त अलि फास्टै हिँड्नुपर्छ होला म चाहिँ है। यसरी टक्क चर्चमा हामी आइपुग्यौँ। हेलो सुन्नुहोस् त, जय मसीह। लु है सबैजनालाई जय मसीह छ, स्वागत छ आजको भ्लगमा। हेर्नुहोस् त विवाहमा सजिएर यता ट्विन्सहरू यो कहाँबाट हजुर? ए ल के खाँदै हो दिदीहरूले? हामीलाई नबोलाइकन सट हो र त्यस्तो किन त अनि?
बिचरा आज बिहेमा सरिक हुन नपाउने अरे यो केटी त। अनि यहाँ यान्जीको जान्छ यस्तो ए, त्यही भएर साडी लगाइदियोस् हो र। अलिक कमेडी प्रकारले खानु त लु।